नमस्ते, म दुर्गा समर्पण तपाईँहरूको माझमा धेरै दिनको अन्तरालपछि एउटा शब्द वाचन गर्न गइरहेको छु, जुन कमल रेग्मी अफिसियलबाट साभार गरेको छु, जुन बुवाले छोरीलाई दिएको जन्मदिनको उपहार भन्ने शीर्षक छ। यसलाई मैले शब्द वाचन गर्न गइरहेको छु। कस्तो लाग्छ सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै अबको बसाइमा शब्द वाचन गर्न लागिरहेको छु। यदि तपाईँहरूलाई मेरो शब्द वाचन शैली मनपर्छ भने लाइक र सेयर गर्न नबिर्सनुहोला भन्दै अबको बसाइमा शब्द वाचन। एउटा घरमा बाबा र 11 वर्षीय छोरी बस्ने गर्दथे। एक दिन छोरीले बाबालाई सोध्छे, बाबा मलाई 15औं जन्मदिनमा तपाईँले के उपहार दिनुहुन्छ भनेर बाबालाई सोध्छे। अनि बाबाले भन्नुहुन्छ, छोरी त्यो आउन त धेरै बाँकी छ। अनि छोरी जब 14 वर्षको उमेरमा पुग्छे, एक्कासी बेहोस हुन्छ। जब हतार हतार हस्पिटल लगिन्छ अनि हस्पिटलमा पुग्दा डाक्टरले भन्नुहुन्छ, तपाईँको छोरीको मुटु खराब छ र जुनसुकै बेला पनि उसको मृत्यु हुन सक्छ। जब ऊ अस्पतालको बिस्तारमा सुतिराखेको अवस्थामा बाबालाई छोरीले सोध्छे, बाबा के डाक्टरले हजुरलाई म मर्छु भनेको? बाबा, होइन छोरी, तिमीलाई केही पनि हुँदैन, म मेरो बेटालाई कहाँ अहिले मर्न दिन्छु र? छोरीले भन्छ, मलाई कसरी भन्नुहुन्छ म मर्? मलाई थाहा छ बेटा। निधारमा मायालु पाराले चुम्बन गर्दै उसको बुबा घभरी आँसु लिएर त्यहाँबाट निस्कन्छन्। जब ऊ 15 वर्ष पुग्छ र अस्पतालबाट आउँछ, उसले एउटा चिठी पाउँछ आफ्नो आन्टीबाट, जुन आफ्नै बाबाको थियो र प्रिय छोरी, मेरी प्रिय छोरी, यदि तिमी मेरो पत्र पढ्दैछौ भने बुझ्नु सबै राम्रो भएको छ जुन मैले तिमीलाई भनेको थिएँ। तिमीलाई याद छ बेटा, एक दिन तिमी मलाई सोधेको थियौ नि कि बाबाले 15औं जन्मदिनमा हजुरलाई के उपहार दिनुहुन्छ। मलाई त्यो बेला थाहा थिएन, तर अहिलेको उपहार तिमीलाई मेरो मुटु हो। तिमी मलाई जन्म दिँदा तिम्रो मामुले तिमीलाई छाडेर गएकी थिइन्, त्यो त मैले सहेको थिएँ, तर तिमी त मेरो मुटु थियो, मेरो प्राण थियो। त्यसैले कुनै पनि हालतमा तिमीलाई गुमाउन चाहन्नथिएँ। यो पत्र पढेर कहिले दुखी नहुनु र मेरो मुटु सधैँ तिम्रो ख्याल राख्नु ल छोरी, I love you भन्दै भनिसकेपछि मर्मस्पर्शी कथा तपाईँहरूको माझमा वाचन गरेको छु। यदि हजुरहरूको यो कथाले साँच्चैकै मन छोयो भने एक लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला भनेर यहाँ पनि भनेको छु र मैले पनि तपाईँहरूलाई भन्ने कोसिस चेष्टा गर्दैछु भन्दै अबको वाचन बाट बिदा हुन चाहन्छु। नमस्ते, जय शुभ दिन।